जेनजी आन्दोलनपछि बनेको सरकार गठनको 3 महिनापछि सरकारी टोलीले जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको 3 राजनैतिक दलको पार्टी कार्यालयको अनुगमन गरेको छ। सरकारद्वारा गठित राजनैतिक संवाद समितिको टोलीले नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको कार्यालयमा पुगेर अनुगमन गरेका हुन्। सरकारी अनुगमन टोलीमा कानून मन्त्री अनिल कुमार सिन्हा, संचार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल लगायत सहभागी थिए। टोलीले नेपाली कांग्रेसबाट अवलोकन सुरु गरी नेकपाको कार्यालयमा पुगेर टुङ्ग्याएको हो। अवलोकनकै क्रममा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेकपा एमाले फागुन 21 गते हुने निर्वाचनमा भाग लिन तयार भएको बताएका छन्। एमालेको मुख्यालय च्यासलमा अनुगमनको क्रममा पुगेका खरेलले एमाले निर्वाचनमा भाग लिन तयार भएको बताएका हुन्। आज अलिकति खुलेर कुराहरू हामी दुवै पक्षबीच भएको छ। मन्त्री खरेलले भने वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुरा नेकपा एमालेको महासचिवबाट स्पष्ट रूपमा आएको छ। सरकारले निर्वाचनको लागि वातावरण बनाइरहेको उल्लेख गर्दै मन्त्री खरेलले एमाले तथा राजनैतिक दलहरूलाई निर्वाचनमा प्रचार प्रसार लगायतका वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताए। स्वतन्त्र, भयरहित र धाँधली रहित ढंगबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउने उनको भनाइ छ। एमाले समेत निर्वाचनमा भाग लिने बताएसँगै देश निर्वाचनमय भएको पनि खरेलको तर्क छ। चुनावको लागि नेकपा एमाले पनि तयार भएको र सरकारले पनि वातावरण बनाउने कुराहरूमा त्यही रूपमा तयारी अगाडि बढाएको हिसाबले अब मुलुक चुनावमा होमियो र चुनावमा अगाडि बढ्यो, खरेलले भने। मन्त्री खरेलले एमाले अध्यक्ष केपी शर्मा ओलीको स्थान हदका सन्दर्भमा पनि सरकार लचिलो बन्न सक्ने संकेत गरे। एमाले निर्वाचनमा भाग लिने प्रतिबद्धता जनाएपछि सरकारले पनि निर्वाचनको वातावरण बनाउन सकेसम्मको लचकता अपनाउने उनको भनाइ छ। भदौ 23 र 24 गतेको घटना छानबिन आयोगले पनि काम गरिरहेको सन्दर्भमा सरकारले आफ्नो कार्यक्षेत्रमा र अधिकारले मिल्नेसम्म निर्वाचनको लागि स्थान हद हटाउने लगायतका विषयका काम गर्ने उनले जानकारी दिए। कहाँ कहाँ सरकार लचक हुन सक्छ, यी ठाउँहरूमा सरकारको आफ्नो अधिकार क्षेत्र र जिम्मेवारी सरकारको जहाँ छ जे गर्न सक्छ त्यो भन्ने अवस्थामा सरकारको तर्फबाट सबै प्रकारको वातावरण बनाउन सरकारले काम गर्छ, मन्त्री खरेलले भने। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले पनि निर्वाचनको वातावरण बनाउन एमाले सरकारको ध्यानाकर्षण गराएको र सरकारले त्यसलाई सकारात्मक रूपमा लिएर काम अगाडि बढाउने बताए। अहिलेको राजनैतिक निकास निकाल्न निर्वाचन बाहेक अर्को विकल्प नभएको उनको भनाइ छ। उच्च स्तरीय जाँचबुझ आयोगले आजै 3 जनाको विदेश भ्रमण र स्थान हदमा लगाएको रोक फुकुवा गरेको छ। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, आइजिपी चन्द्रकुमार खापुङ र काठमाडौँका सीडीओ छविलाल रिजालको विदेश भ्रमणमा रोक्का लगाउने र आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था सोमबार फुकुवाको निर्णय गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भदौ 23 र 24 को घटनाहरूको जाँचबुझ तथा छानबिनको सिलसिलामा अनुसन्धानका लागि भन्दै आयोगले उनीहरूमाथि विदेश भ्रमणमा रोक र स्थान हद तोकेको थियो। आयोगले यी तिनैजनासँग बयान लिइसकेको छ। आयोगले आजै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि पत्र काटेको छ भने तत्कालीन प्रधानमन्त्री ओलीलाई पनि पत्र पठाउने तयारी गरेको छ। यसैबीच नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले अन्तरिम सरकारसँगको 10 बुँदे सम्झौता पक्षधर जेनजीहरूले नै निर्वाचन हुन नदिने घोषणा गरेको भन्दै निर्वाचन हुनेमा आशंका रहेको बताएका छन्। पार्टी कार्यालय निरीक्षण एवं वार्ताका लागि सानेपा पुगेको सरकारद्वारा गठित राजनैतिक वार्ता समितिसँगको छलफलमा उनले यस्तो टिप्पणी गरेका हुन्। जेनजी अगुवा सुदन गुरुङले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा निर्वाचन हुन नदिने भनेको उल्लेख गर्दै यसले सरकार निर्वाचन गराउनका लागि परेको भन्नेमा आशंका उब्जिएको उनले बताए। निषेधको राजनीति गरेर र निषेधको भावनाबाट निर्वाचन हुन नसक्ने उनको भनाइ छ। सरकार निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित ढंगबाट सम्पन्न गर्नतर्फ नलागेको आरोप लगाए। पुराना वा नयाँ पार्टीको नाममा कुनै पनि पार्टीलाई यात्रामा रोकेर निर्वाचन सम्पन्न हुन नसक्ने उनको जिकिर छ। उनले कोही पनि मतदाताको मताधिकार नखोसियोस् भन्नेमा कांग्रेस दृढ रहेको बताए। उपसभापति गुरुङले पनि नेपाली कांग्रेस निर्वाचनबाट नभाग्ने बताए। निर्वाचनका लागि शान्ति सुरक्षा पहिलो शर्त रहेको उल्लेख गर्दै सरकारले भयमुक्त वातावरण बनाउन नसकेको बताए। सो क्रममा मन्त्री खरेलले फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन गर्नुको विकल्प नरहेको बताएका थिए। उनले निर्वाचन समयमै सम्पन्न गर्न विभिन्न समयमा राजनीतिक दल र सर्वपक्षीय वार्ता गरिरहेको भन्दै राजनीतिक संवाद समितिले राजनीतिक दलहरूसँग छलफल अघि बढाउने बताए। सो क्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले अहिलेको परिस्थितिमा कसरी निकास निकाल्ने भनेर राजनीतिक दलहरूले पनि सोच्ने बेला आएको बताएका थिए। अहिलेको विषम परिस्थितिमा निर्वाचन बाहेक अन्य उपाय नरहेको र धेरै ढिलो गर्न पनि स्थायित्वको लागि उचित नहुने उनको भनाइ छ।
यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले घोषित मितिमै प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न सरकारलाई पूर्ण समर्थन र सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। पार्टी केन्द्रीय कार्यालयको अनुगमन र छलफलका लागि पुगेको सरकारी वार्ता समितिसँगको भेटमा नेकपाका नेताहरूले निर्वाचनको पक्षमा उभिने निर्णय सुनाएका हुन्। नेकपाका नेता वर्षमान पुनका अनुसार पार्टीले फागुन 21 को निर्वाचनलाई सफल पार्न सरकारलाई हरदम सहयोग गर्नेछ। छलफलका क्रममा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन अहिलेको राष्ट्रिय आवश्यकता भएको उल्लेख गर्दै कुनै पनि बहानामा मिति नसार्न सरकारलाई आग्रह गरे। उनले जनताको तहमा रहेका साना ठूला राजनीतिक दलहरूसँग संवाद बढाएर शान्तिपूर्ण वातावरणमा सबैका सहभागिता सुनिश्चित गर्न सरकारलाई सुझाव दिए। अन्य केही दलहरूले उठाइरहेका शान्ति सुरक्षा सम्बन्धी चासो र गुनासाहरूलाई तत्काल सम्बोधन गर्नुपर्नेमा उनले जोड दिए। सरकारका तर्फबाट सहभागी मन्त्रीहरूले विगतमा राजनीतिक संकटमा दलहरूलाई एक ठाउँमा ल्याउन प्रचण्डले खेलेको भूमिकाको प्रशंसा गर्दै यसपटक पनि चुनावी माहौल बनाउन र असन्तुष्ट पक्षलाई संवादमा ल्याउन पहल गरिदिन आग्रह गरेका थिए। जवाफमा नेता पुनले आफ्नो पार्टीले सबै राजनैतिक दलहरूसँग संवाद गरिरहेको र निर्वाचनलाई लोकतान्त्रिक महायज्ञको रूपमा सफल पार्न नेकपा प्रतिबद्ध रहेको बताएका थिए। निर्वाचनको वातावरण बनाउन सरकारले देखाएको तत्परतालाई नेकपाले सकारात्मक रूपमा लिएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारका मन्त्रीहरू राजनैतिक पार्टीका कार्यालयमा पुग्नुलाई फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन हुने संकेतका रूपमा बुझ्नुपर्ने बताएका छन्। अनुगमन गर्न पुगेको टोलीसँग प्रचण्डले भेट गरेका थिए। भेटपछि प्रतिक्रिया दिँदै प्रचण्डले भने, यो चुनाव हुन्छ भन्ने कुराको राम्रो संकेत हो। सरकारी टोली शीर्ष मानिएका तीन दलको पार्टी कार्यालयमा पुगेर सरकार र दलहरूबीचको सम्बन्धमा न्यानोपना पार्ने प्रयास गरेकै दिन राष्ट्रपतिको आह्वानमा सरकार र दलका शीर्ष नेताहरूबीच पनि आइस ब्रेक भएको छ। जेनजी आन्दोलनपछि सरकार र प्रमुख दलका शीर्ष नेता तीनतिर फर्किएका बेला मंगलबार पहिलो पटक एक ठाउँमा भेटवार्ता गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की सहित प्रमुख दलका शीर्ष नेतालाई एकै ठाउँमा भेटवार्ता गर्ने अवसर जुराइदिएका हुन्। यसअघि प्रधानमन्त्री कार्कीले प्रमुख दलका शीर्ष नेतालाई एक्लै नभेट्ने बताउँदै आएकी थिइन्। प्रमुख दलका शीर्ष नेताले फागुन 21 को निर्वाचन लगायतमा प्रधानमन्त्रीले आफूहरूसँग कुनै छलफल नगरेको भन्दै गुनासो गर्दै आएका थिए।